तपाईहरुलाई रमाइलो रमाइलो भिडियोहरु पनि ल्याएर तपाईहरुलाई इन्जोय गराउने कोसिस गरेको छु।
यति भात क्या थालमा ल्याइदियो, अनि त्यहाँदेखि मासु पनि ल्याइदिएको छ, दाल पनि ल्याइदिएको छ। अनि सबै सडम सडम मुसर त्यो जाठो के गर्छ यसले भनेको थियो। बसेर पलेटी कसेर लम लम खा, म त हेरिरहेको जाठो, मलाई त 2-3 चम्ची खाने बित्तिकै अमन भइगयो।
खोजेर आएर बिसामा दलेर झन्नेले मलाई मारेन।
राति 4000 5000, अहिले कति 3000 7000 त कति 12 घण्टामा कमाइदिँदो रहेछ।
3
अनि
अब 10,000 आउँदैछ।
उसले भर्दै टेम्पो ल्याउने पैसा कमाइसक्यो भन त।
10,000 आउँदैछ। अनि भाइ चाहिँ बिजुवा हुनुहुँदो रहेछ। ल तपाईहरुलाई चाहिएमा आउनु होला, सम्पर्क गर्नु होला। के कुन कुन मुन्दुमदेखि यसो फलाकिन्छ?
अन्त रे
म भनेपछि सबै मलाई छुनु भएन, मुन्दुम सबै खेलाउन आउँछ।
राई लिम्बू सबै, राई लिम्बू हो र? तपाईँ भाइरस हो? भाइरस के भाइरल? ल बाई। हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आज फेरि मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु र आजको मेरो डेली भ्लगमा आज नयाँ भिडियो नयाँ दिनको साथमा म तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु। र आजको नयाँ भिडियो चाहिँ मेरो खास बनाइसकेको छुइनँ र बनाउने क्रममा छु। अहिले म चाहिँ मेरो गाउँठाउँबाट भिडियो स्टार्ट गरिसकेको छु र भिडियो के कस्तो आउँछ तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला, मनोरञ्जन गर्नुहोला र मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र मेरो पुरानो सब्सक्राइबर मित्रहरूले चाहिँ मलाई मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरेर सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु है त। अनि तपाईँहरूको माया र तपाईँहरूको सपोर्टले म धेरै अगाडि बढ्न सकौँ, धेरै माथि जान सकौँ र तपाईँहरूको माया सधैँभरि यहाँ राख्नेछु है त। बुझ्नुभयो नि, कुरो बुझ्नुभयो नि, यस्तै हो। अनि आज अहिले तहिले मैले चाहिँ तपाईँहरूलाई डेली भिडियो ल्याएर म तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गरेको छु र तपाईँहरूले पनि हेरेर साथ दिनुभएको छ। अझ धेरैभन्दा धेरै सपोर्ट गर्नु होला है त। हस् त, अब भने भिडियोतिर घाम निस्किँदैछ अहिले भर्खरै। अनि अब न्यानो अर्थात् तातो तातो मौसम लिएर आउँदैछ। अनि घामपट्टि अलिक कालो हुन्छ, अनि यतातिर चाहिँ फेरि जाँदाखेरि उज्यालो देखिन्छ। यो घामको चमकले गर्दाखेरि उतापट्टि चाहिँ अँधेरो हुन्छ है। यहाँतिर चाहिँ अब हल्का सफा क्लियर हुँदैछ। अब एकछिनमा चाहिँ अब पसिना पुस्नुपर्ने हुन्छ होइन, पसिना पुस्दै काम गर्नुपर्ने हुन्छ। अब काम नगरी पनि हुँदैन। अब मैले चाहिँ जहिले मेरो गाउँठाउँबाट चाहिँ म भिडियो स्टार्ट गर्छु। अनि भिडियो स्टार्ट गरेर तपाईँहरूलाई रमाइलो रमाइलो भिडियोहरू पनि ल्याएर तपाईँहरूलाई इन्जोय गराउने कोसिस गरेको छु। अनि आज म सधैँभरि म मेरो ठाउँबाट यसरी भिडियो स्टार्ट गर्छु। कहिलेकाहीँ कता कहिले कतादेखिको भिडियोहरू ल्याएर जोडेर तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गरेको छु। र आजको मौसम चाहिँ यस्तो छ हाम्रोतिर, तपाईँहरूकोतिर के कस्तो छ? तपाईँहरूकोतिरको पनि दृश्यहरू म हेर्न पाइरहेको छु, अत्यन्तै खुसी छु। र मेरो ठाउँतिरको पनि तपाईँहरूलाई देखाइदिने कोसिस गरिरहेको छु। ल हेर्दै जानु होला है त। अरू भिडियोहरू थप तपाईँहरूको माझ ल्याउने नै छु।
भिडियो गरेर लगाइदिएँ
होइन, सुरुदेखि भनौँ न, त्यो अघिको ल्याउन मजा आयो क्या, सर्ट भिडियो हाल्नु पर्छ। कसो गर्यो अरे?
यति भात क्या थालमा ल्याइदियो, अनि त्यहाँदेखि मासु पनि ल्याइदिएको छ, दाल पनि ल्याइदिएको छ। अनि सबै सडम सडम मुसर त्यो जाठो के गर्छ यसले भनेको थियो। बसेर पलेटी कसेर लम लम खा, म त हेरिरहेको जाठो, मलाई त 2-3 चम्ची खाने बित्तिकै अमन भइगयो। थोकै जाठो हो तिनै रहेछस् भने।
लैजाऊ लैजाऊ, त्यसलाई लग्दाखेरि किन
कति दुई थाल हाल्नु कि तिन थाल हौ
त्यस्तो उस्तो होटेलमा भातै दिँदैन होला।
दुई थालभन्दा बढी खाएको अरे मासु भात।
है?
या हाल्यो मलाई चाहिँ त्यो चाहिँ कति 4 सय हुन्छ त्यसले भात एक ताल खाएको।
अनि
अनि रातभरि ढेङ्ग्रो बजाएर अनि बस्नु सकियो।
सक्यो।
यो पनि हान्यो होला, खाइएन।
म त कसम मैले खाइनँ भन्दैछु। त्यो तोङमा लगाइदिएको पनि मैले तोङमा परै छोडिदिएको।
एउटा खाए, बियर खाए एउटा।
ए एउटा बियर खाएँ,
उसले चाहिँ खाएर चारवटा खाएर उसले चाहिँ
रातभरि अर्जुनलाई खोज्नु लाउनु।
ठिकै पऱ्यो त अनि।
कहाँ अर्जुन उहाँ सबै कमाउनु गइरहेको थियो।
रातभरि सोध्न पनि पाएन हामीले।
अनि
पछिबाट अहिले बिहान खोजेर आएर बिसामा पलेर झन्नेले मलाई मारेन।
राति 4000 5000, अहिले कति 3000 7000 त कति 12 घन्टामा कमाइदिँदो रहेछ।
तिमी
अनि
उसले भन त एउटा टेम्पो ल्याउने पैसा कमाइसक्यो भन त।
अब 10,000 आउँदैछ
10,000 आउँदैछ। अनि खतरा रहेछ नि मान्छे।
अहिले।
ल धन्यवाद छ, अझै धेरै कमाउनु
कसम मलाई म यो टेम्पो किन्ने पैसा त यो महिनाभरिमा कमाएँ जस्तो लाग्छ। कहाँ पुग्छ पुग्छ, घरि घरमा हाल्दै भन्दा घरि के हो बिमारी हो।
महिनाभरिमा। अनि तपाईँ पनि होइन?
म त होइन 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 होइन, उता हो।
हो नि, हो नि, यता हो। ल ल ठिक छ,
रिङ्गाटे आयो, बजेर आयो रिङ्गाटे।
अर्को आयो।
उयो यसको डेङ्गु मसला।
ल हाम्रो भाइ चाहिँ बिजुवा हुनुहुँदो रहेछ। ल तपाईँहरूलाई चाहिएमा आउनु होला, सम्पर्क गर्नु होला। के कुन कुन मुन्दुमदेखि यसो फलाकिन्छ?
अन्त अरे
मलाई भनेपछि सबै मलाई छुनु भएन, मुन्दुम सबै खेलाउन आउँछ।
राई लिम्बू सबै, राई लिम्बू हो र?
यसको छेउमा अब बेलुका ए दिदी
अनि बोक्सीले बाण हान्छ अरे त नि,
यिनीहरू खेलिरहेको हान्छ त, कस्तो गर्छ त।
त्यस्ता जाटा बोक्सी त्यस्ता त्यस्ता कसम मलाई छुनु चाहिँ भएन क्या।
हो र? तपाईँलाई नि हानेको
यसलाई एकपल्ट ढालिदिन्थ्यो त।
हो र?
खेलायो भने त
कसको शक्ति बढी हुन्छ?
त्यो त अब यस्तो हो नि त, आफू चलेर जाने होइन, आफू नचल्ने ऊ चल्दै गयो भने नौचोटीसम्म तान्दैन जाँटा भएन त्यसको सुली चेपाएर मारि नै दिने हो,
सत्य
मारी नै दिने।
मारि नै दिने कसम म त त्यो भन्छु।
800 सम्ममा भागो भने भागो, भागेन भने मारिदिने।
मार्न आउँदैन, त्यसो भन्नु हुँदैन।
ल हाम्रो भाइ चाहिँ एकदम सिपालु रहेछ है, एकदम भुइँ फुटुवा होइन होला,
भुइँ फुटुवा
फुटा
भुइँ फुटुवा भुइँ फुटुवा हामी डरलाग्दो हुन्छ।
डर लाग्दैछ अन्त त्यो अर्को थियो तिमीले उतारेको केटा कताको देखिँदैन नि त हजुरको
अनि आज चाहिँ बोक्सीले बाण हानेन?
बिहान कस्तो यसलाई त अघि पनि यस्तो हुन्छ क्या दाजु, चलाउँदैन होइन, चलायो भने नि आफू पनि चल्नु हुँदैन, चलायो भने त यो गर्छन्, थान बाँधेर यो गर्छ
ल जिउ बान्नु पर्यो। ल आज चाहिँ हाम्रो धामीहरूको अनुभव हामीले सुन्न पायौँ है।
है। म यो दाजु भिडियो बनाउनु, फोटो बनाउनु है।
आउनुपर्छ नि हो, दुईतिरै बनाउने नि।
एउटा
धामीभन्दा त खास त बोक्सीको खतरा रे नि होइन?
होइन बोक्सीको खतरा होइन।
बोक्सीको हुँदैन, बोक्सीको नि 1.5 वटा मन्तर हुन्छ, धामीको 2.5 वटा हुन्छ।
ए
बोक्सीले टोक्नलाई छिटो भेट्छ होइन, हामीलाई अब फलाक्दा अलिक टाइम लाग्छ, त्यस्तो हुन्छ।
ए बोक्सीले चाहिँ छिट्टो।
बोक्सीलाई अब हान्नले बान छिटै हान्छन् होइन, अब हामी बिचवाले त अब जोखन आएर यो गरेर तान्न
कसको पालो छ हौ धाम गर्ने? म त फेरि स्ट्यान्डबाटै चढेर चलिदिन्छ
एकजना
के अब अर्को ठाउँ जाने छप्प कमाउन होइन?
बर्गासी बर्गासी।
बर्गासी अरे
बर्गाची।
ए म त के स्ट्यान्डबाट रिसाइ रिसाउँदा म त अर्कोमा चढ्ने, न्यु खोज्दा पनि उल्टै ओर्लेर आउने
ल
ल यो त डन हो कि क्या हो?
ल हाम्रो भाइ खतरा छ ल।
होइन, त्यही हो।
गइहाल्ने कि कान्छा नउयोसम्म उठाइदिन्छु
म रोकिहाल्छु नि।
अनि भुइँ फुटुवाको त गुरु हुँदैन होइन?
छैन मेरो गुरु छैन
गुरु हुँदैन, गुरु सिर्फ एउटा महादेव हुन्छ।
गुरु छैन, महादेव
यसको खोइ तँलाई सिकाएको छ कि छैन?
महादेवले गुरु मलाई सिकाएको
अरूले अरू गुरु थाहा छ छैन?
छैन। मैले गुरु भनेर थापेको मात्रै दुईजना थापेँ होला, ती मरिसक्यो
ए
मरिसके बुढाहरू।
मरिसक्यो। आफ्नै बडा एउटा मऱ्यो, एउटा आफ्नै घर ल्याउँको बिजुवा मऱ्यो। तर मैले यसो थापेको जस्तो मात्रै हो, तर म गुरु छ, तर म भन्दिनँ,
हाम्रो त
भन्नु मिल्दैन।
भन्नु मिल्दैन। जुन दिन मेरो परान जान्छ नि म
अनि भन्नु पर्यो। ल आजको रमाइलो भिडियोमा तपाईँहरूले पनि
त्यस्तो हो।
हामी त पर एकजना छ भन माथि एकजना।
सुन्न पाउनुभयो हल्का रमाइलो। उता पनि बिजुवा यता पनि बिजुवा है, उहाँहरू चाहिँ दुईजनै शक्तिशाली अरे होइन?
दाजु त्यसो भन्नु हुँदैन।
है हुन्छ हौ। अहिले चाहिँ घाम लाग्यो है, घाम लागेर छ्याङ्ग पो भयो त नि। कता हिँड्नु भएको? कता हिँड्नु भएको? तपाईँ भाइरस हो? भाइरस कि भाइरल? ल बाई। यो चाहिँ के के भएको छ अरे घर नम्बरको लागि यो?
ए धरम पाण्डरी
ए।
ल है साथीहरू, आजको मेरो भिडियो चाहिँ यति यति नै हुनेछ। तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मलाई सब्सक्राइब गर्नुभएको छैन भने, अनि तपाईँहरूको च्यानल छ भने म पनि तपाईँहरूलाई सब्सक्राइब गर्नेछु है। चाउ चाउ भन्दै अब चाहिँ आजको मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।